ध्यानलाई परमेश्वरको वचनमा केन्द्रित गर्नुहोस् भनेर है म भन्न चाहन्छु। अनि आजभन्दा केही समय अगाडि भन्ने गर्दथ्यो है, सबैभन्दा ठुलो मानिसको समय चाहिँ एउटा पैसाको जस्तै हो भनेर भन्थ्यो है। टाइम is a currency भनेर भन्थ्यो अलिकति अगाडि समयहरूमा, समय चाहिँ पैसा जस्तै, किनकि मानिसकोमा समय नै हुँदैन भनेर। तर आजको दिनमा करेन्सी है, मूल्य पैसा चाहिँ तपाईँको ध्यान। अनि आजको दिन हाम्रो सबैभन्दा ठुलो मूल्य कुरा चाहिँ, सबैभन्दा एकदमै मूल्यहीन कुरा चाहिँ ध्यान। अनि यसले गर्दाखेरि पैसा कसरी हामीले खर्च गर्छौँ सोचेर सम्झेर, यस्तो प्रकारले हाम्रो ध्यानलाई पनि कुन चाहिँ कुरामा कता के कुरामा खर्च गर्छ, त्यसले आज हाम्रो जीवनमा धेरै फरक गर्दछ। अनि आज हाम्रो ध्यान चाहिँ पैसाको रूपमा संसारले आज चलाइरहेको छ। अनि यसले गर्दाखेरि एटेन्सन, ध्यान चाहिँ एकदमै महत्त्वपूर्ण छ। अनि तपाईँले दिनुभएको ध्यानबाट परमेश्वरले तपाईँले मेरो जीवनमा आजको दिन यस वचनको सेवकाईबाट उहाँले हामीलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। र हामी वचन सुन्दैछौँ मण्डलीको स्थापना है, मण्डलीको स्थापना चर्च कस्तो प्रकारले सुरु भयो भन्दाखेरि पुरानो नियम, नयाँ नियम, प्रेरित 2 अध्यायमा जब पनि हामीले पढ्दै गर्दाखेरि है मण्डली सुरु भएको कथा हामी त्यहाँनिर पाउँछौँ। प्रभु येशू ख्रीष्ट मर्नुभयो वा गाडिनुभयो अनि पुनरुत्थान हुनुभयो। अनि प्रेरित 2 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ चर्च है मण्डली सुरु गरेर आएको छ आजभन्दा 2025 वर्ष अगाडि। अनि यसले गर्दाखेरि आज हामी कहाँनिर छौँ भन्दाखेरि मण्डलीमा छौँ, चर्च है, हामी चर्चमा छौँ। अनि चर्च है, चर्च चाहिँ किन छ होला, मण्डली किन छ होला? अनि तपाईँ र हामी यसरी सङ्गति गरिरहेको छौँ, वचन सुनिरहेको छौँ, आराधना गरिरहेको छौँ, भेटेर हामीले प्रभुलाई दिइरहेको छौँ। यी सबै चर्चभित्र हुने एउटा एक्टिभिटिजहरू भनौँ, चर्चभित्र हुने कार्यहरू छ। तर वास्तवमा है चर्च चाहिँ, मण्डली चाहिँ यस संसारमा, यस पृथ्वीमा किन चाहिँ छ होला? मण्डली किन परमेश्वरले, प्रभु येशू ख्रीष्टले यस पृथ्वीमा स्थापित गर्नुभयो होला? प्रश्न गर्दै आजको वचनभित्रमा लगेर जान चाहन्छु ल। मण्डली चाहिँ किन छ है, मण्डलीले के गरिरहेको छ र मण्डली कहिलेसम्म चाहिँ यस पृथ्वीमा हुन्छ? अब मण्डली त सुरु भयो प्रेरित 2 अध्यायमा पढ्दै गर्दा आजभन्दा 2000 वर्ष अगाडि मण्डली सुरु त भयो, तर यो मण्डली चाहिँ कहिलेसम्म रहन्छ होला? अनि यो मण्डलीको भविष्य के होला? अनि मण्डली किन चाहिँ आजको दिन विशेष गरिकन यस ठाउँमा, संसारको विभिन्न ठाउँहरूमा परमेश्वरले मण्डली राख्नु भएको छ? ठुलो प्रश्न छ। जब पनि हामीले बाइबलको नयाँ नियमबाट मत्ती रचित सुसमाचारबाट त्यसको 24 अध्यायलाई पढ्दै गर्दाखेरि हामी के पाउँछौँ त्यहाँनिर भन्दै गर्दाखेरि चाहिँ अन्तिम दिनको विषयहरूमा अब दुईवटा कुरालाई हामीले जोडेर हेर्दै गर्दा मण्डली अनि अन्तिम दिनको कुराहरू है हामी यहाँनिर देख्न, सुन्न र बुझ्न पाउँछौँ। मण्डली छ एउटा ठाउँमा र अर्को कुरा छ अन्तिम दिनहरू, समय। र आजको वचनको सन्देश भनौँ है, परमेश्वरको वचनबाट सन्देश तपाईँ र हामी हरेकको लागि चाहिँ समय, हामी कुन चाहिँ समयमा भएर गइरहेको छौँ, कस्तो समयहरू यो हो, अनि मण्डली चाहिँ के हो है, दुईवटा बुँदा। हामी कस्तो समयमा जिइरहेको छौँ अनि मण्डली चाहिँ के हो, मण्डलीको भूमिका के हो, विश्वासीको जीवन र विश्वासीको जिउने एउटा भूमिका चाहिँ के हो, यो दुईवटा बुँदामा छोटकरी रूपमा छलफल गरेर वचनभित्र म तपाईँलाई लगेर जान चाहन्छु। अब हामीले सुन्दै आएकौँ नि त है, संसारमा प्रभु पाउने होस् नपाउने होस्, वैज्ञानिक रूप होस्, अनि जुनै पनि क्षेत्रमा रहेको मानिसहरूले आजको संसारलाई हेर्दै गर्दाखेरि, संसारको गतिविधिलाई हेर्दै गर्दाखेरि, सबै कुरालाई हेर्दाखेरि उनीहरूले भन्दछ कि संसार एउटा यस्तो मोडमा गइरहेको छ, संसारभित्र केही पनि कुरा एउटा स्थिर रूपमा संसार अडिन सकिरहेको छैन। अनि संसार मात्र नभएर समाजहरू पनि माथि हाम्रो सानो नानीहरू अलिकति चुप लागेर बसिदिनु ल। संसार है त्यस्तो प्रकारले चलिरहेको छ। भन्नुको मतलब एउटा समय चाहिँ छ पृथ्वीमा, अनि एउटा यस्तो समय चाहिँ गएर जाँदैछ। अनि प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो पश्चातमा जब प्रभुका 12 चेलाहरू, प्रभुका चेलाहरूलाई एउटा जिज्ञासा भयो कि प्रभु येशू ख्रीष्ट चाहिँ जानुहुन्छ हामीलाई छोडेर। अनि उहाँले भन्नुभयो, अन्तिम दिनमा म आउनुभन्दा अगाडि चाहिँ संसारमा चाहिँ यस्ता किसिमको चिन्हहरू चाहिँ घट्छ भनेर प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। अब यहाँबाट हामी हेर्दै गर्दाखेरि एउटा यस्तो समय अन्तको दिनमा भनेर प्रभु येशू ख्रीष्टले भनेर जानुभयो। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि अन्तको दिनमा चाहिँ यस्तो समय यस्तो चिन्हहरू हुँदै जान्छ। अनि त्यो समयले चाहिँ के कुरालाई बुझाउँछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको संसार है, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको संसार। अब आयो कि मण्डली कहाँनिर छ, अब मण्डली किन छ, अब प्रभु येशू ख्रीष्ट फेरि पनि किन आउनु हुँदैछ, अनि त्योभन्दा अगाडि संसार चाहिँ कस्तो हुन्छ, अनि विश्वासीमा परमेश्वरले मण्डलीमा एउटा विश्वासीको जीवनमा कस्तो कुरालाई परमेश्वरले अपेक्षा गर्नुभएको छ, तपाईँ र मेरो जीवनमा कस्तो कुरालाई उहाँले हेर्नुभएको छ। अनि यो बुँदाहरूमा तपाईँ र म आज परमेश्वरको वचनबाट हामी बुझ्न गइरहेको छौँ। र हामी यतिखेर है बाइबललाई पढ्नेछौँ। मत्ती रचित सुसमाचार पुरानो यसरी नयाँ नियमबाट हामीले बाइबल लिएका छौँ। हामी सबैले त्यसलाई पल्टाउने पनि छौँ र हामी पढेर आजको वचनलाई सुन्दै अगाडि बढेर जानेछौँ। सबैले पाउनुभयो होला है। मत्ती 24:37, 38 अनि 39 तीनवटा पदलाई म पाठ गर्न चाहन्छु। मत्ती 24:37 यस प्रकारले लेखिएको छ, तर जस्तो नुहाको दिनमा भएको थियो उस्तै गरी मानिसको पुत्रको आगमनमा हुनेछ। किनकि जसरी जल प्रलयका अघिका दिनमा नुहा जहाजमा नपसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र विवाहबारी गरिरहेका थिए, औ जल प्रलय आएर सबैलाई स्वतै नलगुन्जेल तिनीहरूले थाहै पाएन, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। अब यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको यी शब्दहरूलाई नजर गर्दै गर्दा, यो कुरालाई ख्याल गर्दै गर्दा, हेर्दै गर्दाखेरि लगेर फेरि पनि हामीलाई पुरानो नियममा लगेर जान्छ। पुरानो नियममा उत्पत्ति 6 अध्यायमा लगेर जान्छ। आजभन्दा करिबन 4,500 भन्दा अगाडिको संसारलाई प्रभु येशू ख्रीष्टले लगेर जानुभएको थियो। अब त्यहाँनिर बताउँदथ्यो कि नुहाको समयमा भए झैँ त्यस्तै समय, त्यस्तै सिचुएसन, त्यस्तै वर्ल्डको सिनारियो भएर जान्छ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। अनि किन चाहिँ त्यो कुरा हुनु जरुरी छ होला? अबको यो है इन टाइम्समा हामी प्रोसिड गरेर जाँदै गर्दा, मण्डली संसार बढेर जाँदै गर्दाखेरि किन चाहिँ हो यस्तो खालके क्यारेक्टरिस्टिक्स, विशेषता है, ग्लोबली भनौँ, युनिभर्सली भनौँ, समाजमा भनौँ, देशमा भनौँ, यस सबैभित्र चाहिँ यस प्रकारको बिहेभियर, क्यारेक्टरिस्टिक्स चाहिँ किन हुन्छ होला भन्ने आज हामीलाई प्रश्न पनि आउँछ होला। एकछिन बादमा हामी बुझ्नेछौँ मण्डली है, प्रभु येशू ख्रीष्टको चर्च मण्डली अब कस्तो थियो होला। उत्पत्ति 6:5 पढ्दाखेरि हामी पाउँछौँ। उत्पत्ति 6:5 अब त्यो समयको संसारलाई अलिकति हामी कल्पना गरौँ, अलिकति हाम्रो मनलाई त्यहाँनिर लगेर जाउँ। 5 यस प्रकारले लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। अब यसो कल्पना गर्नुहोस्, आदम र हवालाई परमेश्वरले सृष्टि गरे पश्चातमा त्यहाँदेखि आदम हवाको छोराछोरीहरू बढ्दै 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 गयो। 10 जेनेरेसन यानि कि 10 पुस्तामा आइपुग्दै गर्दाखेरि हामीले नोआको कथा भेट्छौँ। अब यहाँनिर पाउँछौँ कि त्यो समयमा मानिस चाहिँ परमेश्वरदेखि अलग भएको एउटा नक्सा छ। मोरल इन्डिपेन्डेन्स, परमेश्वर र मानिस छुट्टेर आए पश्चातमा चाहिँ संसारको नतिजा, संसार कस्तो ढाँचामा, संसारको कस्तो वातावरण हुँदैछ अनि यो वचनमा हामी यहाँनिर पाउँछौँ। यस्तो भन्दछ कि यति साह्रो बेसी दुष्टता बढेको संसार थियो अरे त्यो समयमा। आज होइन है, म अहिलेको कुरा गरेको छुइनँ, अहिलेको कुरा अहिले एकछिनमा गर्छु। हामीले सुनिरहेको देखिरहेको कस्तो चाहिँ होला आजको संसार। तर त्यो समयमा है आदम हवादेखि 10 पुस्तामा आइपुग्दै गर्दाखेरि मानिस यति साह्रो बेसी भ्रष्ट, मानिस यति साह्रो बेसी करप्ट भइसकेको कथालाई यहाँनिर बाइबलमा उल्लेख गरिएको छ। परमेश्वरदेखि जब मानिस टाढो गयो नि, आदम हवा अनि कैन अनि यस्ता प्रकारले अरू अन्य थुप्रो छोराछोरी थियो बाइबलको वचनले भन्दछ। अनि त्यहाँबाट एउटा लाइन भनौँ, एउटा पुस्ता भनौँ, एउटा छोरा चाहिँ परमेश्वरको डरमा, परमेश्वरको भयमा हेर्ने थियो। तर अरू समस्त पृथ्वीमा मानिस चाहिँ कस्तो थियो भन्दाखेरि परमेश्वरदेखि अलग रहेको, परमेश्वरको डर नमान्ने, परमेश्वरको आवाज नसुन्ने, परमेश्वरदेखि बरु आफै जान्ने, परमेश्वरदेखि आफै गर्ने सबै कुरा, यस्ता प्रकारको मोरल इन्डिपेन्डेन्स भन्छ नि अहिलेको जमाना भनौँ सेल्फ, अनि म, my body, my विस भन्ने खालके यस्ता प्रकारको हृदय भएको, यस्ता प्रकारको एटिट्युड भएको, यस्ता प्रकारको बिहेभियर भएको, यस्ता प्रकारको क्यारेक्टर भएको मानिसहरूको कथा हामीले त्यहाँनिर पाउँछौँ। अनि यो हुँदै गर्दाखेरि के भयो भन्दाखेरि अब उनीहरूलाई परमेश्वरको डर लाग्दैन, परमेश्वर हुनुहुन्छ भन्ने उनीहरूले थाहा छ, सुनेको छ, तर विश्वास गर्दैन। परमेश्वरलाई कुन चाहिँ कुरा मनपर्छ, कुन चाहिँ कुरा मन पर्दैन थाहा छ, तर त्यो कुरामा उनीहरूलाई मतलब छैन। बुझ्नुभयो नि है? एन्सियन्ट टाइम, आजभन्दा 4500 वर्ष अगाडिको समाजको कथा गरिरहेको छ बाइबलको वचनले। तिनीहरूको हृदयको विचार जुनसुकै पनि भावना निरन्तर खराबै मात्र थियो। यति साह्रो बेसी है हुन्छ नि हार्ट, हृदय चाहिँ यति साह्रो बेसी अब करप्ट भएको थियो, यति साह्रो बेसी परमेश्वरलाई नमन पर्ने कुरा। फेरि कस्तो कुरा, कस्तो मानिसले भन्दाखेरि 10 पुस्ता अगाडि गएको मानिसले मात्रै। उत्पत्ति 6:11 पनि हामी अलिकति पढिहाल्नेछौँ ल, त्यहाँदेखि म तपाईँलाई अगाडि लगेर जान चाहन्छु। अनि आज मैले भन्न चाहँदै गरेको वचनको बुँदालाई, मुख्य सन्देशलाई तपाईँ र म पाउनेछौँ। उत्पत्ति 6:11 चाहिँ यसरी लेखिएको छ, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि सबै प्राणीले पृथ्वीमा आफ्नो चाल चलन भ्रष्ट पारिसकेका थिए। अब यहाँनिर हामी दोस्रो वचनलाई हेर्दाखेरि के पायौँ भन्दाखेरि सबै प्राणी, सास फेर्ने सबै, अब सबै नै भनौँ न, संसारभरिको अहिलेको 8 बिलियन पपुलेसन मानिसहरू जस्तै, अब त्यो समयमा कति थियो, थोरै थियो, तर पनि यति साह्रो बेसी है सिन भनौँ न, पाप भनौँ न, अधर्म भनौँ न, त्यो कुरा सबै फैलिएर संसार चाहिँ एउटा यस्तो है स्पिरिचुअल डिजिज भनौँ न, त्यो कुरामा परिसकेको थियो। अब यसो कल्पना गर्नुहोस् न, त्यो समयको संसार यस्तो प्रकारले जिरहेको थियो। अनि परमेश्वरलाई बाध्य परे कि मानिस जातिलाई सबै कुरालाई बाढले, फ्लडले चाहिँ नष्ट पार्ने ठाउँमा परमेश्वर पुग्नुभयो। अब कस्तो स्थिति थियो होला, यसो विचार गर्नुहोस्। परमेश्वरलाई चाहिँ त्यो भयो, अब मानिसमाथि मेरो आत्मा रहँदैन, मानिस त केवल एउटा फ्लेस, एउटा शरीर मात्र हो मान्छे मानिस पुग्यो।
अब मानिस कति साह्रो बेसी चाहिँ गिरेको थियो होला, यसो सोच्नुहोस् न। परमेश्वरको स्वरूपमा, यानि कि उहाँको स्वभावमा, उहाँको क्यारेक्टरमा, उहाँको चरित्रमा बनिएको मानिस चाहिँ एउटा यस्तो मानिस, पशु सरह मानिस भएर जिएको मानिसहरू थियो। अहिले होइन, त्यो पहिला नै भएको घटना, एकदमै पहिला नै भएको घटना। यसले चाहिँ के कुरा देखाउँछ भन्दाखेरि, जब एउटा समाज, जब एउटा देश, जब एउटा परिवार, जब एउटा व्यक्तिको जीवनमा परमेश्वर छैन भनेदेखि लिएर त्यो व्यक्ति भनौँ न, त्यो समाज भनौँ न, त्यो गाउँ भनौँ न, परमेश्वरको दृष्टिदेखि जति टाढो हुँदै जान्छ, भ्रष्ट हुँदै जान्छ, करप्ट हुँदै जान्छ, सकिँदै जान्छ। बाइबलको वचनले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। अनि पाप त अलरेडी मानिसभित्र बसिसकेको थियो, तर त्यो पाप बढ्दै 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 जाँदै चाहिँ यति साह्रो बेसी मानिसलाई करप्ट गर्छ। अनि यो चाहिँ प्रब्लम थियो, अनि यो चाहिँ एउटा ठुलो समस्या थियो त्यो प्राचीन समयमा। अनि यसो हेर्दै गर्दा हामीले त्यहाँनिर यति साह्रो बेसी, अब अङ्ग्रेजीमा पो भनेको छ त भोइलेन्स है, यति साह्रो बेसी अब उपद्रो कामहरू गर्ने, यति साह्रो बेसी हुन्छ नि अब एकदमै अब उत्पट्याङ कामहरू गर्ने त्यस्ता खालके समाज थियो, त्यस्ता खालके मानिसहरू थियो। अनि जुन चाहिँ परमेश्वरलाई त्यो कुरा देख्दै गर्दाखेरि कहिले पनि मन पर्थेन, परमेश्वरलाई कहिले पनि खुसी लाग्थेन। अनि परमेश्वरको योजना, परमेश्वरको इच्छादेखि चाहिँ मानिस जाति चाहिँ एकदमै उल्टा हिसाबमा जिरहेको थियो। जस्तो उहाँले चाहनु भएको थियो त्यस्तो प्रकारले मानिसहरू जिउन सकिरहेको थिएन। अब तपाईँ र मलाई अब के गर्नु त अन्त अब यो कथा सुनेर भन्ने लाग्छ होला। अब यो कथा त अब के गर्नु, अब उहिलेको कथा त रहेछ, नोआ बाजेको समयको कथा त रहेछ, अब त्यो समयमा संसार त्यस्तै थियो, अब त्यस्तै घट्यो होला नि त अनि हामीलाई लाग्छ होला। अनि यो कथा त एउटा हिस्ट्री हो नि त, बितिसकेको घटना। तर इतिहासले पनि भन्छ, सेक्युलर हिस्ट्रीले पनि भन्छ, हिस्ट्री रिपिट्स, इतिहास चाहिँ दोहोरिन्छ भनेर। तर बाइबलको वचनमा प्रभु येशू ख्रीष्टले यही कुरा फेरि भन्नुभएको छ, नोआको दिन जस्तै प्रभु आउनुभन्दा अगाडि चाहिँ संसार भएर जान्छ। अब चाहिँ हामी फर्केर अब हाम्रो संसारलाई हेरौँ एकछिन, अब हामी फर्केर आफ्नो गाउँलाई हेरौँ, आफ्नो स्कुलमा हेरौँ, अफिसमा हेरौँ, परिवारहरूमा हेरौँ, गभर्मेन्टमा हेरौँ, देशमा हेरौँ, व्यक्तिको जीवनमा हेरौँ, नानीहरूको जीवनमा हेरौँ, निहालेर यसो एकछिन हेरौँ न कस्तो कुराहरू चलिरहेको छ होला। के मिल्छ यो दुईवटा कुरा? यसो तपाईँले त्यसलाई जोड्नु सक्नु हुँदैछ? त्यसलाई जोडेर यसो हेर्नु हुँदैछ तपाईँ अनि मैले है? अब यो कुरालाई अझै खोलेर वर्णन गर्दै गर्दाखेरि थुप्रो कुराहरू छ, जुन कुरा हामीलाई सुन्दै गर्दाखेरि छक्कै पनि पर्छ, अर्को कुरा मन पनि पर्दैन। तर यसले देखाउँछ कि मानव जातिको स्वभाव, ह्युमन नेचर चाहिँ कति साह्रो बेसी करप्ट भएको रहेछ भन्ने कुरा त्यहाँबाट नै देखाउँछ। स्पिरिचुअल डिजिज। अनि अब एकछिन फर्केर आजको वर्ल्डलाई हामी देख्न सक्छौँ। हाम्रो हातमा स्मार्टफोन छ अनि थुप्रो कुराहरू हामी देख्न सक्छौँ। अनि यसो हेर्दै गर्दाखेरि अब पहिलोचोटि तपाईँ र मैले हेरौँ त, परिवारमा हेरौँ, विवाहहरूमा हेरौँ, कस्तो खालको विवाहहरू हुँदैछ, परिवारहरू हेरौँ कस्तो हुँदैछ, परिवारमा रहेको नानीहरू हेरौँ, छोराछोरीहरू कस्तो हुँदैछ, हाम्रो सरकारलाई हेरौँ कस्तो हुँदैछ, हाम्रो देशलाई हेरौँ कस्तो हुँदैछ। यी सबै प्रकारको एकछिन हेरौँ न त्यो कुराहरूलाई। त्यो कुरा हेर्दै गर्दाखेरि कता कता मेल खाएको जस्तो हामीलाई लाग्छ, एकदमै मिलेर आउँछ, एकदमै मिलेर आउँछ। अनि यसले गर्दाखेरि हामी यो बुझ्न सक्छौँ कि अहिलेको सेक्युलर वर्ल्डले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि मेरो जीवनमा परमेश्वर हुनु हुँदैन, मेरो परिवारमा परमेश्वर हुनु हुँदैन, स्कुलको इन्स्टिट्युसन्सहरूमा परमेश्वर हुनु हुँदैन, गभर्मेन्टमा परमेश्वर हुनु हुँदैन। परमेश्वरलाई चाहिँ के गरिरहेको छ? आउट गरिरहेको छ। अब यो समयमा अदनको बगैँचादेखि जब पनि मानिसहरू बढ्दै बढ्दै आयो, जब परमेश्वरले उनीहरूलाई आउट गर्दै गयो, अनि कस्तो खालको बिहेभियरहरू हामीले त्यहाँ देख्न सक्यौँ? भोइलेन्स देख्यौँ, इन्जस्टिस देख्यौँ, करप्ट देख्यौँ, the flesh यति साह्रो बेसी बलियो भएको कुराहरू देख्यौँ हामी त्यहाँनिर। अनि यो चाहिँ के गरेको भन्दाखेरि आदम अनि हवाले भन्यो कि परमेश्वर तपाईँ अब हामीलाई चाहिँदैन, हामी आफै निर्णय लिन्छौँ, हामी आफै टेक्नोलोजीहरू बनाउँछौँ, हामी आफै नियम बनाउँछौँ, हामी आफै समाजलाई कसरी चलाउँछ त्यो कानुनहरू बनाउँछौँ, हामी आफै विवाहलाई डिफाइन गर्छौँ, हामी आफै इकोनोमीलाई चलाउँछौँ, हामी आफै ऋतुहरूलाई हेर्ने नेम्रोकेसी है, त्यो कुराहरूलाई हामी क्रिएट गर्छौँ। अनि सबै कुरा देख्छौँ कि मानिसले जब पनि परमेश्वरलाई किक आउट गरे नि, परमेश्वरलाई आफ्नो जीवनबाट, आफ्नो हृदयबाट, आफ्नो मनबाट परमेश्वरलाई निकाल्यो, अनि मानिसलाई परमेश्वरले के गर्नुभयो? लु ठिकै छ, मलाई चाहिँदैन भनेदेखि लिएर तिमीहरू आफै जीव, तिमीहरू आफै गरी खाऊ, आफै जीव, जेसुकै गर। अनि त्यो हुँदै गर्दाखेरि हेर्नुहोस् न, उत्पत्ति 6 मा हेर्नुहोस् न कस्तो खालको स्थिति भएको छ। अझै राम्रोसँगले हेरौँ, यति साह्रो बेसी पशुहरूसम्म है, मानिस त भएको एउटा कुरा, तर पशुहरूमा सारा सृष्टि नै के भइरहेको छ? करप्ट भइरहेको छ, भ्रष्ट भइरहेको छ। अनि यस एकदम नराम्रो कुराहरू भनौँ न, एकदमै नराम्रो कुराहरू भएको छ। अनि यहाँनिर उनीहरूको समस्या थियो, उनीहरूको प्रब्लम थियो है, परिवारबाट, आफ्नो देशबाट, आफ्नो गाउँबाट परमेश्वरलाई निकाल्दै गर्दाको नतिजा यस्तो भएर गयो। अब चाहिँ आजको संसारलाई हेरेर आउँदै गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि किन यसरी भन्नुभयो भन्दै गर्दाखेरि आजको संसारले त झन् परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई, सुसमाचारलाई, विश्वासीहरूलाई है कस्तो नजरले हेर्छ, कस्तो नजरले आज उनीहरूले हेरिरहेको छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले मण्डली चाहिँ आज तपाईँ र मलाई किन चाहिँ बनाउनु भयो, किन चाहिँ उहाँले हामीलाई उहाँमा ल्याउनु भयो, अनि किन चाहिँ उहाँले हामीलाई यसरी राख्नु भएको छ, अनि हामीलाई चाहिँ के गर्न चाहनुहुन्छ परमेश्वरले, हाम्रो जीवनबाट चाहिँ के गरेको चाहनुहुन्छ। अब हामीले संसारको स्थिति त त्यस्तो थियो त्यस समयमा, अनि त्यहाँनिर एउटा व्यक्ति पनि थिए, अनि त्यो व्यक्तिको नाउँ नुहा भनेर हामी चिन्छौँ। अब त्यस्तो समयमा, त्यस्तो संसारमा, त्यस्तो सोसाइटीमा नुहा एउटा धर्मी व्यक्ति थिए। अब आजको यस संसारमा, आजको है यस समयमा मण्डली छ। आजको यस समयमा चाहिँ नुहा छैन, तर मण्डली छ। अब त्यहाँनिर त्यो समयमा नुहाले सारा संसारका मानिसलाई बचाउनको लागि नुहाले गर्नुपर्ने कार्यहरू थियो। नुहाको अगाडि परमेश्वरले आज्ञा दिनुभएको थियो, नुहाले बनाउनु पर्ने जहाज थियो। भन्नुको मतलब त्यो समयमा परमेश्वरले त्यो संसारलाई रेस्क्यु गर्नको लागि, बचाउनको लागि चाहिँ परमेश्वरले नुहालाई, नुहाको परिवारलाई, नुहाको जहाजलाई प्रयोग गर्नुभयो। अनि आजको यस वर्तमान संसारलाई पनि हामी हेरेर चाहँदै गर्दा एभ्री डे है, प्रत्येक दिन यसरी डाउनफल भएर गएको छ, मोरली एकदमै डिग्रेड भएर गएको छ, अब स्पिरिचुअली त ब्लाइन्ड छ, अनि शरीरमा चलिरहेको संसार छ। याद गर्नुभयो नि है। अनि त्यसले गर्दाखेरि अब एकछिन आजको संसारलाई यसो हेर्नुहोस्, हामीले न्युजहरू हेर्छौँ होला प्रत्येक दिन, कस्तो कस्तो है घटनाहरू सुनिरहेको छौँ, काहीँ पनि शान्ति छैन है, कुनै पनि परिवारमा मिलमिलाप भन्ने कुरै छैन। अनि सबै कुरो भएको घर, मानिस, परिवारमा पनि केही कुरा पनि हामी देख्न सक्दैनौँ। अनि यसले गर्दाखेरि यति साह्रो बेसी संसार है खलबलिरहेको, अत्तालिरहेको थुप्रो कुराहरू देखिरहेको छ नि है। अब शिक्षाको क्षेत्रहरूमा पनि समस्या भइरहेको, जवान जवानीको क्षेत्रहरूमा, थुप्रो एरियाहरूमा है, राजनीतिक तौरबाट, धार्मिक तौरबाट, आर्थिक क्षेत्रमा यो है ग्लोबली यति साह्रो बेसी समस्या, प्रब्लम है तलमाथि भएर आइरहेको संसार छ। अनि त्यो संसार चाहिँ यति साह्रो बेसी के भइरहेको छ, अत्तालिरहेको छ। संसारमा अब एकदमै शान्ति नै छैन। संसारमा अब एउटा यस्तो प्रकारको डिभाइन इन्स्ट्रक्सन्सहरू नै छैन। अनि सबै संसारमा चाहिँ के छ भन्नुहोस् त, मानिसले बनाएको मात्रै छ, मानिसको बुद्धिले, मानिसको ज्ञानले निर्माण गरेको मात्रै छ सबै कुरा। अब हेर्नुहोस् न, मानिसको बुद्धिले, मानिसले बनायो हातमा स्मार्टफोन है, कति बुद्धिमानी छ मानिस, तर त्यो स्मार्टफोनले फेरि मानिसलाई के गरिरहेको छ? मानिसले बनायो बम, तर फेरि त्यही बमले मानिस परिरहेको छ। मानिसले यति साह्रो बेसी असल कुराहरू बनायो, असल कुराहरू निर्माणहरू गर्यो, अनि त्यो असल कुराले मानिसलाई कहिले पनि बचाउन सकेन है। मानिस अब विज्ञानले थुप्रो उपलब्धिहरू गर्यो, तर पनि मानिसलाई बचाउन सकिरहेको छैन।
मेडिकल साइन्सले यति तरक्की गरेर आयो, तर पनि बिमारीहरू बढेको बढेकै भइरहेको छ। अनि यहाँनिर एउटा कुरा देख्छौँ कि ह्युमन एफर्ट, परमेश्वर बाहेक मानिसले चाहिँ संसारमा पृथ्वीमा जे गरे तापनि मानिस चाहिँ विफलै हुन्छ भनेर आज त्यो कुराहरू हामी देख्न सक्छौँ। अनि यहाँनिर पनि नुहाको समयमा पनि मानिसहरू यति साह्रो बेसी इन्टेलिजेन्ट, ज्ञानी थियो, उनीहरूलाई सबै इतिहास थाहा थियो। किनकि त्यो समयमा मानिसहरू यति साह्रो लामो बाँच्दथ्यो कि उनीहरू गएर है फल्ना व्यक्तिहरूको जीवनबाट, पुर्खाहरूबाट सबै कुरा सुन्न सक्थ्यो। के भएको थियो इतिहास उनीहरूले हिस्ट्रीमा पढिबस्नु पर्थेन, तर उनीहरूले इतिहास चाहिँ मानिसबाट सुन्नु पर्थ्यो। त्यसले गर्दाखेरि यति साह्रो बेसी ज्ञानीहरू थियो उनीहरू। परमेश्वरले त्यो समयमा मानिसहरूलाई उनीहरूकै हातमा छोडिदिनु भयो। कन्साइन्स भन्छ नि, विवेक, अनि लु तिमीहरू आफ्नो विवेकमा चल। अनि कन्साइन्सको काम विवेकले सही र गलतलाई छुट्याउने काम गर्दछ। अनि मानिसले आफ्नो दृष्टिमा कुन चाहिँ सही हो कुन चाहिँ गलत हो आफै निर्माण गर्दै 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 गयो। अनि यो कुरा चाहिँ बढेर आजको संसारमा आउँदै गर्दाखेरि हेर्नुहोस् त कति संसार अहिलेको एडभान्स भएको छ, टेक्नोलोजी कति बेसी बढेर गएको छ, मान्छे कति साह्रो बेसी स्मार्ट भएर गएको छ। तर यहाँनिर भन्दो रहेछ कि स्मार्ट माइन्ड तर ब्लाइन्ड हार्ट भनेर चाहिँ भन्दो रहेछ। अनि माइन्ड चाहिँ यति साह्रो बेसी स्मार्ट छ, सबै कुरो हामीलाई थाहा छ, सबै कुरो हामी जान्नु सक्छौँ, स्मार्ट छौँ, यो त्यो त्यहाँ यस्तो उस्तो सबै कुरो स्मार्ट माइन्ड, तर हार्ट is blind भनेर भन्दछ। त्यसले गर्दाखेरि आजको संसारको स्थिति नतिजा तपाईँले हेर्नुभयो भने माइन्ड चाहिँ स्मार्ट छ, सबै थाहा छ, सुरु अन्त सबै थाहा छ, तर हार्ट चाहिँ के छ, ब्लाइन्ड छ। अनि यो उत्पत्ति 6 अध्यायमा पनि हेर्दै गर्दाखेरि मानिसहरू कस्तो थियो भन्नुहोस् त, स्मार्ट थियो तर हार्ट चाहिँ ब्लाइन्ड थियो। भन्नुको मतलब परमेश्वर उनीहरूको हृदयमा थिएन, परमेश्वरको ज्योतिले उनीहरूको हृदयमा काम गर्न सकिरहेको थिएन। उनीहरू हृदयमा यति साह्रो बेसी भ्रष्ट भएको थियो। They were blind in their heart है। उनीहरूको हृदयमा उनीहरू त्यति साह्रो बेसी अन्धोपना थियो कि अनि केही पनि हुन्थेन। अनि त्यो हुँदै गर्दाखेरि परमेश्वरले एउटै कुरा गर्नुभयो कि अब मानिसलाई परमेश्वरले बनाउनु भएको उद्देश्य मानिसले पुरा गर्न सकेन भनेदेखि लिएर परमेश्वरले अर्को उपाय हेर्नुहुन्छ। हामी कतिचोटि सुनेको नि त है, परमेश्वरले फल्नालाई व्यक्तिलाई चलाउनुहुन्छ, यदि त्यो व्यक्ति तयारी भएन भनेदेखि लिएर परमेश्वरले जो चाहिँ तयारी छ उसलाई हेर्नुहुन्छ, उसलाई चलाउनुहुन्छ। अनि मानिस जातिले त्यो समयमा त्यो एन्सियन्ट वर्ल्डमा त्यो मानिसहरूले परमेश्वरको योजनालाई फुलफिल गर्न सकेन। Scatter and fruitful and multiply भन्ने त्यो कमान्डलाई उनीहरूले पुरा गर्न सकेन। मानिस चाहिँ कस्तो थियो भन्नुहोस् त, एकतामै जोडिन चाहन्थ्यो। तर परमेश्वरको आज्ञा चाहिँ के थियो, तिमीहरू सारा संसारमा फैलिएर जानु, बढ्दै जानु भन्ने थियो। तर मानिसहरू चाहिँ के हुँदै थियो, नोआको समयदेखि यता त्यो आज्ञालाई तोडेर उनीहरू चाहिँ फेरि युनाइट पो हुँदै थियो। बुझ्नु भयो नि है, युनाइट हुँदै थियो, एकतामा आउँदै थियो त्यो समयमा मानिसहरू। तर परमेश्वरको इच्छा चाहिँ त्यो थिएन, मानिस चाहिँ फैलिनु पर्थ्यो। उत्पत्ति 12 आउँदै गर्दाखेरि त संसार चाहिँ कस्तो भइसकेको थियो भनेपछि त एक भइसकेको थियो, युनिफाई भइसकेको थियो, एउटै भाषा बोल्ने, अब एउटै सबै कुरा एउटै भएको थियो, सजिलो नेटवर्क भनौँ न आजको समयमा। तर परमेश्वरको इच्छा चाहिँ त्यो थिएन कि, किनकि मानिसको हृदय चाहिँ के भएको छ भन्नुहोस् त, करप्ट भएको छ। मानिसको हृदय चाहिँ के भएको छ, अन्धो भएको छ। त्यो अन्धो हृदय चाहिँ एक भयो, तर मन मात्रै बाठो भयो भनेदेखि लिएर चाहिँ के हुन्छ, संसारको हालत कस्तो हुन्छ होला, संसार एकै तालमा नष्ट पनि हुन सक्थ्यो। अनि परमेश्वरले एकै तालमा नष्ट नहोस् भनेर उनीहरूलाई जोग्राफिकली है विभिन्न ठाउँहरूमा पठाइदिनु भयो, परमेश्वरले छरपष्ट बनाइदिनु भयो। किनकि उनीहरूको अन्धो हृदयले जब एक भएर आयो पश्चातमा उनीहरूको स्मार्ट माइन्डले चाहिँ जहिले पनि मेरो विरुद्धमा यिनीहरू खडा हुन्छ। परमेश्वर चाहिँ कहिले पनि चाहनुहुन्थेन मानिस जाति चाहिँ परमेश्वरको विरुद्धमा खडा भएको। परमेश्वरले चाहनुहुन्थ्यो मानिसले चाहिँ मेरो जस्तै हृदय धारण गरोस् अनि मानिसलाई मेरो हृदय मेरो मन दिएर मानिसलाई चलाउँछु। तर परमेश्वर र मानिस अलग भएको कारणले गर्दा परमेश्वर र मानिसको हृदय मिलेन। अनि मानिसले चाहिँ मनद्वारा परमेश्वरलाई हेर्नु थाल्यो, खोज्नु थाल्यो। अनि यसले गर्दाखेरि जब अन्धो हृदय र स्मार्ट है बाठो मन जब एक भएर आउँदै गर्दा परमेश्वरको विरुद्धमा खडा हुन्छै हुन्छ। यो बाइबलमा बारम्बार हामीले यो घटना देख्न पाउँछौँ। पहिले त स्वर्गीयमा नै भएको रहेछ, बुझ्नु भयो नि है, स्वर्गीयमा नै पहिलोचोटि भएको रहेछ। अब लुसिफरको हृदय त अन्धो थियो, तर उसको मन इन्टेलिजेन्स ज्ञान चाहिँ यति साह्रो बेसी थियो।
किनकि अन्ध हृदय भयो भनेदेखि लिएर उसको मन चाहिँ इन्टेलिजेन्ट स्मार्ट भयो भनेदेखि लिएर ऊ परमेश्वरको विरुद्धमा गएको छ। अनि परमेश्वरले चाहनुहुन्थेन मानिस जाति पनि ज्ञानी भएर, मानिस पनि स्मार्ट भएर मेरो सृष्टि, मेरो डिजाइन, मेरो कमान्डको विपरीत आएर मलाई यिनीहरूले के नगरोस्, परमेश्वरले त्यो चाहनुहुन्थेन। अनि परमेश्वरले चाहिँ जहिले पनि त्यसरी आउँछ भनेर चाहिँ परमेश्वरले छरपष्ट गरिदिनुहुन्थ्यो। तर उत्पत्ति 12मा आउँदै गर्दाखेरि निम्रोद भन्ने एउटा ग्लोबल लिडर भनौँ न आजको भाषामा, एउटा यस्तो अगुवा खडा भयो त्यो समयमा। त्यो समयमा फेरि त्यो मानिसले चाहिँ के गर्यो भन्दाखेरि मानिसलाई फेरि युनिफाई गर्यो, एकतामा ल्यायो, सबै मिलायो भन्छ है। आज यति साह्रो बेसी टेक्नोलोजीको समयमा नि, अस्ति हामीले थुप्रो देख्यौँ हाम्रो इन्डियामा पनि है, यति साह्रो बेसी सङ्गठन एकैछिनमा यति साह्रो बेसी ठुलो भइहाल्छ, यति साह्रो बेसी मेसेज है, यति साह्रो बेसी सूचना, खबर, राम्रो नराम्रो यति साह्रो बेसी फैलिन्छ। अनि एउटा स्ट्रङ नेटवर्क हुने सम्भावना छ आजको संसारमा। राम्रो कुरा पनि नराम्रो कुरा पनि यति साह्रो बेसी हाई है, फास्ट जमाना छ। अनि त्यो समयमा पनि एउटै भाषा बोल्थ्यो मानिसहरू होइन, एउटै भाषा बोल्थ्यो। तर निम्रोद भन्ने एउटा व्यक्ति, जो व्यक्ति चाहिँ परमेश्वरलाई उसले आफ्नो जीवनमा काम गर्नु दिएको छैन, जो व्यक्ति चाहिँ परमेश्वरलाई उसले आफ्नो जीवनमा स्वामी भनौँ, मालिक भनौँ, परमेश्वर भनेर स्थानै दिएको छैन, इन्डिपेन्डेन्ट छ, ब्लाइन्ड हार्ट छ। अनि त्यो मानिसले चाहिँ त्यो समयको मानिसलाई चाहिँ के गर्यो भन्नुहोस् त, एकतामा बटुलेर उनीहरूले के भने अब हाम्रो नाउँ खडा गरौँ हाम्रो। अनि यहाँनिर पनि देख्छौँ कि परमेश्वरलाई निकाल्ने काम हुँदै गरेको इतिहासमा है, परमेश्वरलाई निकाल्ने काम हुँदै गरेको यहाँ पनि देख्छौँ। अनि त्यहाँ पनि के भयो नतिजा भन्नुहोस् त, परमेश्वरले मानिस जाति है स्मार्ट माइन्ड, ब्लाइन्ड हार्ट जब पनि यसरी आउँदै गर्दाखेरि परमेश्वरले उनीहरूलाई स्कटर गरिदिनु भयो, हुँदैन यस्तो प्रकारले। पहिले तिमीहरू मकहाँ आउनको लागि चाहिँ तिमीहरूको हृदय चेन्ज हुनुपर्छ भन्ने चाहिँ परमेश्वरको एउटा योजना थियो। तर मानिसहरू चाहिँ त्यो प्रकारले पुगिरहेको थिए। अनि मानिसले के गर्थे भन्नुहोस् त, अहिले तपाईँ र मैले बोल्दै गरेको नेपाली भाषा अलिकति पर तल पनि हिन्दी भाषा है, थुप्रो यसरी भाषाहरू मानिसलाई परमेश्वरले क्रिएट गरिदिनु भयो। थुप्रो ग्लोबली संसारमा 6,500 भन्दा पनि बेसी भाषाहरू आजको दिन बोल्छ, कति बनिन पनि दैछ। अनि परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि मानिस चाहिँ छरपष्ट होस् त्यो समयमा, तर मानिस चाहिँ जहिले पनि एकतामा हुनु खोज्थ्यो। अनि एकतामा चाहिँ कसरी हुनु खोज्थ्यो भन्दाखेरि उनीहरू हृदयबाट होइन तर मनबाट। अब यहाँनिर आउँदै गर्दाखेरि पुरानो कथा सक्यो, अब हाम्रो कथालाई हेरौँ न, आजको मोडर्न वर्ल्डलाई हेरौँ न, यसो हेरौँ न हाम्रो मोडर्न वर्ल्डमा है, हाम्रो है जीवनमा पनि भनौँ, हाम्रो हातमा भएको स्मार्टफोनमा पनि भनौँ, परिवारमा भनौँ, हाम्रो समाजहरूमा भनौँ, हाम्रो देशमा भनौँ, राज्यमा भनौँ, यसो हेर्दै गर्दाखेरि परमेश्वरलाई है निकाल्न कति खोजिरहेको छ, परमेश्वरको कुराहरू रोक्नमा कति है संसारका मानिसहरूले बल गरिरहेको छ। अनि बाइबलको वचनले भन्दछ कि एन्ड टाइम्समा, अन्तिम दिनहरूमा चाहिँ ग्लोबली एउटा एन्टिक्राइस्टको लिडर फेरि पनि खडा हुन्छ। एन्टिक्राइस्टको लिडर यता पनि निम्रोद एउटा एन्टिक्राइस्ट थियो, अनि उसले एउटा खडा गर्यो। अब ग्लोबली संसारलाई चाहिँ एकतामा लिएर आउनु चाहन्छ। त्यसले गर्दाखेरि त्यो समयको संसार त्यो स्थितिमा भएर जाँदै थियो। अनि परमेश्वरले नुहालाई देख्नुभयो, अनि नुहामा परमेश्वरले एउटा यस्तो आज्ञालाई हालिदिनु भयो। अब बेसी तपाईँ र मैले है आजको संसारको विषयमा मैले नभनेर तपाईँ र मैले हेर्दा नै चाल पाउँछ, सबै कुरामा प्रत्येक कुरामा यति साह्रो बेसी सेक्युलर भएर आउँदैछ, संसारिक भएर आउँदैछ है, यति साह्रो बेसी, यति साह्रो बेसी थुप्रो कुराहरू बदलिँदै आएको देख्छौँ हामीले। अनि उत्पत्ति 6 अध्यायको घटनाहरू फेरि पनि घटिरहेको छ, भइलेन्स उपद्रवहरू मचिरहेको छ, उल्टापल्टा कामहरू भइरहेको छ समाजमा, मानिसको चरित्रहरू यस्तो प्रकारले बिग्रिरहेको छ, स्वभावहरू। अनि त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ एउटा कुरा हामी बुझ्न सक्छौँ कि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि संसार यो प्रकारले रेडी हुन्छ। हामीले दोस्रो तिमोथी 3:1-5 पढ्दाखेरि हामीले स्पष्ट रूपमा यो कुराहरू पाउँछौँ। यो चाहिँ के भन्नुहोस् त, सोसाइटी, मानिसको जीवनमा हुने क्यारेक्टरिस्टिक्स हो। अनि यो कुरा तपाईँ र मैले किन जान्नु जरुरी छ भन्दै गर्दाखेरि हामी चाहिँ कस्तो संसारमा छौँ, हामी चाहिँ कस्तो समयमा छौँ र तपाईँ र मेरो जिउने तरिका, तपाईँ र मेरो जीवनमा जिउने भूमिका के हो, त्यो कुरा हामी बुझ्न सक्छौँ। आजको संसारलाई म देखाउन चाहन्छु। त्यास प्रसादमा दुई तिनवटा बुँदा भनिकन वचनलाई म अन्ततिर लगेर जान चाहन्छु। दोस्रो तिमोथी 3:1-5। तर यो जान कि आखिरी दिनमा डरलाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनका लोभी, अहङ्कारी, हट्टी, निन्दा, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उत्ताउला, दिमागी, परमेश्वरभन्दा बरु सुखविलास निको मान्ने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यिनीहरूबाट पनि पर बस भनेर तिमोथीको पत्रिकामा हामीले देख्छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि अब यो वचनको दृष्टिकोणबाट, यो वचनको लेन्सबाट आजको सोसाइटीलाई हेर्नुहोस्, हाम्रो राज्यहरूलाई हेर्नुहोस्, हाम्रो सिस्टमहरूलाई हेर्नुहोस्, अनि यस्तै कुराहरू मात्रै हामी देखिरहेको छौँ। मान्छे के भइरहेको छ, मान्छेले के कुरा गरिरहेको छ, के पाउनुको लागि के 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 कुरा गर्नु परिरहेको छ, यी सबै प्रकारको स्पिरिचुअल है डिजिज हामीले आजको दिन सोसाइटीमा देखिरहेको छ, समाजमा, व्यक्तिगत जीवनमा। अब विश्वासी तपाईँ र म चाहिँ किन छौँ यस ठाउँमा भन्दै गर्दाखेरि फ्लड है। अब पुरानो जमानामा लिटरली पानीद्वारा चाहिँ परमेश्वरले जलप्रलय ल्याउनु भयो। अब चाहिँ यस्तो खालके फ्लड आइरहेछ संसारमा, हुनसक्छ है, डिजिटली आइरहेको छ, डिस्ट्र्याक्सनको रूपमा आइरहेको छ, कन्फ्युजनको रूपमा आइरहेको छ, यति साह्रो बेसी अल्मलिरहेको छ। अब मान्छेलाई थाहै छैन what is the purpose of life, म मऱ्यो भने कहाँ जान्छु त्यो पनि मान्छेलाई वास्तै छैन, थाहै छैन। यति साह्रो बेसी हृदयमा भनौँ अन्ध भएर आजको संसारमा मानिसहरू जिरहेको छ। जे गर्दा पनि हुन्छ, जस्तै गर्दा पनि हुन्छ, जहाँ जाँदा पनि हुन्छ, थुप्रो कुराहरू आफूलाई जे मनपर्छ त्यही गर्न संसारले सिकाउँछ। अनि संसारले चाहिँ सेल्फ इन्डिपेन्डेन्ट भनेर दिन्छ। संसारले नै सिकाउँछ के खानु सही हो, के लाउनु सही हो, कहाँ पढ्नु सही हो, कहाँ जानु सही हो, सबै कुरा संसारले नै तय गरिरहेको छ। अनि आजको दिन संसारमा चाहिँ यो प्रकारको बाढहरू चलिरहेको छ। यति साह्रो बेसी तपाईँले देख्नु हुँदै होला, कहिले पनि कुनै पनि क्षेत्रको खबर भनौँ न, राजनीतिक तौरबाट हेर्दा पनि त्यति नै तपाईँले देख्नुहुन्छ, पारिवारिक हेर्दाखेरि पनि, सामाजिक हेर्दाखेरि पनि, इकोनोमिक क्षेत्रबाट हेर्दाखेरि पनि, शिक्षाको क्षेत्रमा हेर्दाखेरि पनि सबै भागमा चाहिँ के भइरहेको छ, मानिसलाई असर परिरहेको छ, ग्रसित भइरहेको छ। अनि यो चाहिँ एउटा ठुलो समस्या संसारमा बढेर आउँदैछ। अनि यो समस्या चाहिँ संसारमा घट्दै घट्दै होइन, तर अब यो चाहिँ बढ्दै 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 होला, बढ्दै बढ्दै जानेवाला छ। आज तपाईँले कति नराम्रो कुराहरू संसारमा देख्नुहुँदा, सुन्नु हुँदैछ, अब भोलि पर्सि निकर्सी अझै ती कुराहरू बढ्दै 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 जाँदैछ। परिवार कस्तो हुँदैछ यसो याद गरौँ, सम्बन्धहरू कस्तो हुँदैछ है, आमा बाबुको सम्बन्धहरू कस्तो हुँदैछ संसारमा हामीले हेर्दाखेरि चाल पाउँछौँ। शिक्षाको क्षेत्रहरूमा के हुँदैछ, भविष्यको क्षेत्रमा के हुँदैछ, यी सबै क्षेत्रमा मानिसहरू बाहिरबाट चाहिँ के छ भने त स्मार्ट छ। अघि मैले भने नि, बाहिरबाट त चाटक चुटुक छ, सबै कुरा ठिकठाक छ, फिट एन्ड फाइन छ बाहिरबाट, तर भित्र चाहिँ के हुँदैछ भन्नुहोस् त, सबै कुरा भित्रबाट चाहिँ बिग्रेर जाँदैछ। परमेश्वरको स्वरूपमा बनेको मानिसहरू चाहिँ बिग्रेर जाँदैछ है, क्यारेक्टरको क्षेत्रमा, स्वभावको क्षेत्रमा, त्यो परमेश्वरको स्वरूपै नरहने खालको स्थितिमा मानिस बनेर जाँदैछ। विज्ञानको क्षेत्रमा हेर्दाखेरि अब नेचुरली परमेश्वरले वैज्ञानिक तौरबाट बनाउनु भएको कुराहरूलाई कस्तो प्रकारले मोडिफाई गरेर है, सांसारिक कुराहरूलाई मिसाएर यति साह्रो बेसी संसारको ढाँचा बनेर जाँदैछ। एउटै कुरा दर्शाउँछ, मानिसले चाहिँ कहिले पनि परमेश्वरलाई आफ्नो जीवनमा राख्न चाहँदैन। बाइबल वचन भन्छ, कोही पनि छैन मलाई खोज्ने, धर्मी कोही पनि छैन, सबैजना मलाई नखोज्ने नै छ। त्यहाँदेखि संसार चाहिँ कस्तो छ भन्नुहोस् त, त्यसरी बरालेर गएको छ। अनि आजको दिन तपाईँ र मैले देख्दै गरेको संसार पनि यस्तै नै त छ, यसरी नै बरालिरहेको छ। के कुरामा चाहिँ खोजी, के कुराको लागि चाहिँ मानिसहरू चाहिँ आज खोज तलास गरिरहेको छ, यसो हेर्नुहोस् न। उत्पत्ति 6 पनि मानिसहरूले अनन्तत कुरालाई, आत्मिक कुराहरूलाई खोजेको थिएन। उनीहरूले चाहिँ के कुरालाई खोजेको थियो? देखिने कुरालाई, भौतिक कुरालाई, टेम्पोररी कुरालाई मात्रै खोजेको थियो। अनि आजको संसार पनि केतर्फ गइरहेको छ यसो हेर्नुहोस् त। देखिने कुरा, अनन्त कुरा खोज्ने हामीले भेटाउन सक्छौँ, साह्रै छ।
आत्मिक कुरालाई खोज्ने हामी भेटाउन सक्छौँ, साह्रै छ। अनि यस्तो प्रकारले संसार जाँदैछ। अनि परमेश्वरले चाहिँ यो चाहनुहुन्न कि संसार चाहिँ फेरि पनि यस्तै प्रकारले नष्ट भएको। परमेश्वरले चाहनु हुँदैन कि संसार यस्तै प्रकारले अब उनीहरू आफ्नै अधर्ममा, आफ्नै पापमा, आफ्नै अपराधमा मरेको परमेश्वरले चाहनुहुन्न। अब यहाँनिर चाहिँ आउँछ नोआको जहाज, अब यहाँनिर चाहिँ आउँछ मण्डलीको कथा, अब यहाँनिर आउँछ तपाईँ र मेरो भूमिका। र परमेश्वरले तपाईँ र मेरो जीवनलाई अब बनाउन चाहनुहुन्छ। तपाईँ र मेरो जीवनलाई परमेश्वरले के देख्न चाहनुहुन्छ? यो छोटकरीमा म एक दुईवटा कुरालाई बाँटिकन म परमेश्वरको वचनलाई अन्त गर्न चाहन्छु। अब हामीले पढ्न पाउँछौँ कि उत्पत्ति 6:14 यसरी लेखेको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्सिनु। अब यहाँनिर परमेश्वरले दिनुभएको एउटा आज्ञा छ। अब परमेश्वरले पहिलोचोटि यहाँनिर नोआलाई दिनुभएको आज्ञा छ कि अब तैँले चाहिँ के गर्नुपर्ने रहेछ? निर्माण गर्नुपर्ने रहेछ, बनाउनु पर्ने रहेछ। अब यो चाहिँ आजको दिन, अब हामीले आजको संसारलाई हेर्दै गर्दाखेरि बाढ है, फ्लड चलेर आइरहेको छ संसार है, यति साह्रो बेसी बगिरहेको छ, कन्ट्रोलै छैन, सबै प्रकारको है बाढ खोलेर आउँदाखेरि कस्तो हुन्छ संसार, त्यसरी चलिरहेको छ। तर यो भित्र चाहिँ अब परमेश्वरले मण्डलीलाई, मलाई, तपाईँ र मलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि अब तैँले बनाउनु पर्ने चाहिँ के हो? जहाज हो। तैँले बनाउनु पर्ने चाहिँ के हो भन्नुहोस् न, के हो भन्नुहोस् न? जहाज है। अङ्ग्रेजीमा यसलाई भन्दैछ आर्क भनेर भन्छ। दुईवटा आर्क छ, अनि दुईवटा आर्कलाई भनेर म वचनलाई अन्त गर्न चाहन्छु। अब यहाँनिर चाहिँ नोआलाई परमेश्वरले दिनुभएको कमान्ड, इन्स्ट्रक्सन भनौँ, बनाउनु पर्ने चाहिँ के थियो? नोआले जहाज बनाउनु पर्ने थियो। अब नोआले जहाज बनाउँदै गर्दाखेरि गोपेर काठको जहाज बनाउनु पर्ने थियो। त्यो काठ हल्का काठ हुन्थ्यो अरे है, सजिलो काठ, अनि काठ जुनै पनि होस्, तर नोआलाई दिएको एउटा जिम्मेवारी चाहिँ के थियो भन्दाखेरि बनाउनु पर्ने थियो। एउटा उसले चाहिँ ठाउँ तयारी गर्नुपर्ने थियो, ठाउँ तयारी गर्नुपर्ने थियो। अनि उसले चाहिँ त्यो ठाउँमा चाहिँ कोठाहरू बनाउनु पर्ने थियो। अनि बनाउँदै गर्दाखेरि पानी नछिरोस् भनेर चाहिँ अलकत्राले लिप्नु पर्ने थियो। उसले कोठाहरू बनाउनु पर्ने थियो, उसले काठलाई प्रयोग गर्नुपर्ने थियो, अनि पानी नछिरोस् भनेर चाहिँ उसले अलकत्राले लिप्नु पर्ने थियो। अनि यहाँनिर देख्दै गर्दाखेरि चाहिँ त्यो अलकत्रा नलिप्दै गरेको, अलकत्रा नलिपेको ठाउँमा जब पानी पर्दै गर्दाखेरि त्यो जहाजभित्र पानी पस्नु हो भने त्यो जहाज डुब्ने थियो। तर अलकत्राले के गर्यो भन्दाखेरि पानीलाई पस्नदेखि रोक्यो। अब आजको दिन तपाईँ र मेरो जीवनमा हाम्रो मन चाहिँ एउटा जहाज जस्तै भएको छ। अनि मनलाई यदि हामीले बुझाएनौँ भनेदेखि लिएर, मनलाई यदि हामीले अलकत्राले लिपेनौँ भनेदेखि लिएर त्यो मनमा चाहिँ पानी पस्न सक्छ। अनि त्यो मनमा पानी पस्यो भन्दाखेरि विश्वासमा ऊ डुबी पठाउँछ। अनि यसले गर्दाखेरि नोआलाई परमेश्वरले त्यो आज्ञा दिनुभयो कि त्यो आज्ञामा ऊ इमान्दारी भयो। हामीले आजभन्दा केही हप्ता अगाडिदेखि सुन्दै आएको शिक्षामा मनको युद्ध सम्बन्धी हामीले सिक्दै आयो। अनि यहाँनिर हामीले देख्न पाउँछौँ कि नोआले पनि आफ्नो माइन्डलाई चाहिँ यति साह्रो बेसी के गर्नु पर्थ्यो भन्नुहोस् त, उसले जोगाउनु पर्थ्यो। किनकि उसले देखिने कुरा हेर्दै गर्दाखेरि त केही भएको थिएन, मिलेको थिएन। त्यो समयमा नि पानी नै परेको थिएन अरे। अन्त पानी नै परेको थिएन भनेदेखि लिएर अब संसारका मानिसहरूले कसरी पत्याउँछ? पानी पर्छ भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ, आट हाउडे कुरा गर्छौ तिमी, पानी अहिलेसम्म परेकै भए पो तिमी के कुरा गर्छौ? अब नोआले चाहिँ के गर्दैछ भन्नुहोस् त, ला हुँदैन होला भनेर उसले अलकत्राले त्यो जहाजलाई लिप्दैछ। अब आजको दिन पनि हामीले प्रभु येशू ख्रीष्ट दोस्रोचोटि आउनुहुन्छ, प्रभु येशू ख्रीष्टले ऱ्याप्चरको समयमा विश्वासीलाई लगेर जानुहुन्छ भन्दाखेरि चाहिँ मानिसले के भन्छ, ए आएको आएकै हो, खै कहिले आउँछ? मानिसले विश्वास गर्न चाहँदैन, मानिसले त्यो कुरालाई लिन चाहँदैन। अनि यो समयमा चाहिँ नोआले गर्नुपर्ने काम के थियो भन्दाखेरि उसले त्यो जहाजलाई चाहिँ लिप्नु पर्ने थियो। भन्नुको मतलब परमेश्वरले ल्याउँछु भन्नुभएको कुरा, परमेश्वरले गर्छु भन्नुभएको कुरालाई परमेश्वरले उसको जीवनबाट गर्न चाहनुहुन्थ्यो। अनि त्यो समयको समाज, त्यो समयको मानिसहरूले त्यो सन्देशलाई, त्यो वचनलाई लिनु नै मानिरहेको थिएन। यति साह्रो बेसी समयमा यस्तो प्रकारले थियो। अनि नोआले बनाउँदै गरेको है, छिटो रूपमा भन्छु ल, नोआले बनाउँदै गरेको चाहिँ एउटा जहाज थियो। अनि त्यो जहाजमा धेरै कोठाहरू थियो। अब नोआले पो बनाएको रहेछ त। अनि त्यो जहाजमा चाहिँ अब नोआले चाहिँ भन्दछ कि यहाँनिर लेखेको छ है, पहिलो पत्रुस 3:20 मा, तिनीहरू बितेका समयमा अटेरी भएका थिए, जब नोआको समयमा जहाज तयार होउन्जेल परमप्रभुको सहनशीलताले पर्खिरहेको थियो, जसमा थोरै प्राणी अर्थात् 8जना परिवार बाँचेका थिए। अनि 2:5 पनि यसरी लेखेको छ पत्रुसकै, र प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर अभक्तहरूको संसारमा जल प्रलय गराउनु हुँदा धर्मका प्रचारक नोआ र अरू 7 जनालाई जोगाउनु भयो। अब यहाँनिर चाहिँ नोआको भूमिका हामीले देख्दछौँ कि नोआले चाहिँ परमेश्वरको गवाही ऊ भइरहेको छ, परमेश्वरको वचनलाई उसले प्रचार गरिरहेको छ, अनुग्रहको ढोका भनौँ न है खुल्ला थियो। अनि उसले जहाज बनाए पश्चातमा, थुप्रो कोठाहरू बनाए पश्चातमा 120 वर्ष, 120 इयर्स चाहिँ मोसाले पनि, ए सरी, नोआले पर्खिरहेको कुराहरू यहाँनिर हामी पाउँछौँ। अनि उसले भन्दै थियो कि अब यहाँभित्र तिमीहरू पस्न सक्छौ, यहाँनिर पसेर तिमीहरू सुरक्षित हुन सक्छौ। अनि यहाँनिर देख्छौँ कि हामी उसलाई दिएको परमेश्वरले एउटा आज्ञालाई विश्वासको रूपमा प्रयोग गरिरहेको, विश्वासको रूपमा प्रयोग गरिरहेको, आज्ञाकारिता भइकन। अनि परमेश्वरले नोआलाई त्यो एउटा व्यक्ति बनाउन चाहनु हुँदै थियो कि एउटा जहाज, त्यो जहाजमा चाहिँ मानवलाई बचाउनको लागि, मानिस जातिलाई बचाउनको लागि जहाज बनाउन चाहनुहुन्थ्यो। अनि थुप्रो कोठाहरू भएको। अनि आजको दिनमा अब परमेश्वरले तपाईँ र मेरो जीवनमा पनि यो कार्यहरू गरेको उहाँ देख्न चाहनुहुन्छ। तपाईँ र म पनि अबको समय, अबको संसारमा मण्डली चर्चलाई चाहिँ परमेश्वरले एउटा जहाजको रूपमा परमेश्वरले बनाइरहनु भएको छ, आर्क। अनि त्यसले गर्दाखेरि अब यसो याद गरौँ, अब यो कथाहरू म बेसी जाँदिनँ, फर्केर तपाईँ र म है, तपाईँ र मसित म अब बात गर्न चाहन्छु कि म जहाज हुन गइरहेको छु, म जहाज बनिरहेको छु कि मैले मेरो जहाजलाई सही प्रकारको कार्डहरू लगाइरहेको छु, मेरो जहाजलाई मैले अलकत्राले लिपिरहेको छु कि र जहाजमा मेरो परिवारलाई बचाउन सक्ने म भइरहेको छु, मानिसहरूको लागि म ढोकाहरू खोलिरहेको छु भन्ने हामीमा एउटा प्रश्न आउँदछ। अनि दुःख लाग्दो कुरा चाहिँ के थियो भन्दाखेरि यत्रो प्रचार गरे अरे कि आमा नोआले 120 वर्षसम्म भनिरहेको थियो अरे, अब है जलप्रलय आउँदैछ, परमेश्वरले अब संसारमा न्याय गर्नु हुँदैछ लोहे भनेर। अन्त मानिसहरू चाहिँ के गरिरहेको थियो अरे भन्नुहोस् त, एकदमै संसारमा डे टु डे लाइफमा चाहिँ बिजी थियो भनेर भन्छ। उनीहरू बिजनेस गरिरहेको थियो, काम गरिरहेको थियो, खाइरहेको थियो, पिइरहेको थियो, भ्याकेसनहरू गइरहेको थियो, सबै प्रकारको आजको संसारमा चलिरहेको डेली लाइफ। तर उनीहरूको लागि चाहिँ त्यो अनन्त कुराहरू, परमेश्वरको कुराहरूप्रति उनीहरूलाई चासै थिएन, आत्मिक कुराहरूप्रति उनीहरूलाई रुचि नै थिएन। यति साह्रो बेसी उनीहरू अन्धोपनामा जिरहेको थियो। अनि दुःखलाग्दो कुरा चाहिँ के थियो भन्दाखेरि नोआले है 7जना बाहेक अरू कसैलाई पनि बचाउनु सकेन अरे। कति मान्छे थियो, तर जहाजभित्र आउने चाहिँ को पो थियो अरे भन्नु त, उसको स्वास्नी अनि उसको 3 छोराहरू अनि 3 बुहारीहरू, त्यति मात्रै। त्यो जहाज पनि एक दिन बन्द भयो अनि सारा संसारको मानिसहरू बाढले लगेर गए। अब यहाँनिर देखाउँछौँ मानिस जाति चाहिँ कस्तो थियो भन्नुहोस् न। आत्मिक कुरालाई नलिने, अनन्त कुरालाई नहेर्ने अनि देखिने कुराहरूमा, भौतिक कुराहरूमा, संसारको कुरामा लागि परेको थियो, उनीहरूले अनन्त गुमाएको छ। अनि आजको संसारमा पनि हामीले हेर्दै गर्दा यो प्रकारको संसार है बढेर भएर गएको छ। अनि आजको दिन चाहिँ पहिलोचोटि मण्डली किन भन्ने कुरा आउँदै गर्दाखेरि परमेश्वरले तपाईँ र मलाई विश्वासमा, पवित्र आत्मामा, प्रभुको प्रेममा, प्रभुको अनुग्रहमा, प्रभुको दयामा हुर्किँदै गएको, बढ्दै गएको, अनि हामी चाहिँ एउटा त्यो जहाज जस्तै बनिँदै गएको, एउटा कोठाहरू बनिँदै गएको, जुन कोठाहरूमा चाहिँ आज मानिस आएर बस्न सक्छ। अनि परमेश्वरले चाहिँ आजको दिन तपाईँ र मलाई यहाँबाट अब छुटेर जानुभन्दा अगाडि यो चाहनुहुन्छ कि साँच्चै नै परमेश्वरले यो टाइम्सहरूमा, यो इन टाइम्सहरूमा चाहिँ परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। अनि यसले गर्दाखेरि मोसाले विश्वासको साथमा आज्ञाकारिता भइकन उसले नदेखेको कुरा ऊ लागि परेर उसले निर्माण गर्न सुरु गरेको छ। अनि यसले गर्दाखेरि तपाईँ र म हाम्रो जीवनमा परमेश्वरमा बनिरहन, परमेश्वरमा निर्माण भइरहन हो, भत्किन्छ होला, कति ठाउँमा टुटिन्छ होला, नमिल्ने कुराहरू हुन्छ होला। त्यो समयमा पनि नोआमा पनि त्यस्तै नै थियो है। मानिसहरूले सुन्थेन, कोही बेला परिवारमा पनि मिलमिलाप हुन्थेन होला, यो के गरेको यस्तो खोइ त, थुप्रो कुराहरू। तर हामीले देख्छौँ कि हिब्रूमा लेखिएको छ, विश्वासैबाट त्यस बेला नदेखिएका कुरामा परमेश्वरबाट जनाउ पाएपछि आफ्ना परिवारलाई बचाउन नोआले जहाज तयार पारेको भनेर हामी लेखिएको छ है। अनि विश्वासैबाट नोआले पनि परिवारलाई हिँडाएको अनि जहाज निर्माण गर्नतर्फ लागेको। त्यसले गर्दाखेरि आजको है सन्देश, the message for today, मेरो लागि के होला वचन भनेर हामी यहाँबाट फर्केर जान्छौँ होला। अनि प्रभुले मण्डली, प्रभुले तपाईँ र मलाई यो एन्ड टाइम्समा यस्तो समयमा राख्नुभएको कारण चाहिँ छ, प्रभुले तपाईँ र मलाई त्यो उद्धारकर्ता, प्रभुले तपाईँ र मलाई हाम्रो ठाउँहरूमा, हाम्रो क्षेत्रहरूमा, हाम्रो परिवारमा हामीले भेट्ने हरेक लोकहरूको अगाडि चाहिँ त्यो उद्धारको ढोका बनाउन चाहनुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यो उद्धारको ढोका तपाईँ र मलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। अनि नोआले थुप्रो कोठाहरू बनाएको थियो अनि त्यो कोठामा आउन चाहेन। अनि आजको दिन पनि परमेश्वरले तपाईँ र मलाई त्यो ढोकाहरू बनाउन चाहनुहुन्छ, ताकि त्यो मानिसहरूले तपाईँ र म भित्र प्रवेश गरेर त्यो अनन्त जीवन त्यो प्रभुलाई चिन्न सकोस्। आमेन। अनि त्यसले गर्दाखेरि कति चाहिँ म बनिनु पर्ने रहेछ भन्ने, कति चाहिँ मैले त्यो निर्माण गर्नुपर्ने रहेछ भन्ने, कति चाहिँ मैले है थुप्रो कुराहरू विश्वासमा रहेर, आज्ञाकारितामा रहेर, डिसिप्लिन रहेर मैले बनाउनुपर्छ भन्ने कुरालाई हामी यहाँनिर देख्छौँ। र अलिकति अब छोटकरीमा अर्को आर्कलाई भनेर म वचन बन्द गर्न चाहन्छु ल। अर्को आर्क पनि छ यहाँनिर, परमले यसो देखाइदिनु होला नक्सा। यो पनि आर्क नै हो, इङ्ग्लिसबाट त्यसलाई आर्क नै भन्छ है। अघि चाहिँ नोआको आर्क थियो, यो चाहिँ आर्क अफ the covenant. अघि चाहिँ the ark of Noah थियो, अनि यो चाहिँ the ark of the covenant. अब दुईवटा कुरा यहाँनिर हामीले हेर्दा पाउँछौँ। The first ark, पहिलो आर्क चाहिँ प्रिजर्भेसन, दोस्रो आर्क चाहिँ प्रेजेन्स है। पहिलो आर्क चाहिँ, पहिलो के भनौँ अब जहाज भनौँ, पहिलो आर्क चाहिँ बचाउने थियो भनेदेखि लिएर दोस्रो आर्क चाहिँ के थियो, उपस्थिति बोक्ने आर्क थियो। अनि परमेश्वरले तपाईँ र मलाई अबको दिन समयमा यो दुईवटा भेसल, किनकि पवित्र आत्माको हामी मन्दिर हौँ अनि परमेश्वर हामीभित्र बास गर्नुहुन्छ। परमेश्वरले तपाईँ र म भित्र यस्ता जग्गाहरू निर्माण गर्न चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। अनि पहिलो आर्कमा चाहिँ बनाउने, बचाउने, प्रिजर्भेसन, अनि दोस्रो आर्क चाहिँ प्रेजेन्स। अनि यहाँनिर हामीले छोटकरीमा भन्न चाहन्छु, जोसुवा 3:15-17 पढ्दाखेरि पाउँछौँ है, यो आर्क चाहिँ कति शक्तिशाली रहेछ भने। अनि नदी बगिरहेको थियो, जब यो आर्क है, यो करारको सन्दुक बोकेर मानिसहरू गएको थियो, अनि अचम्मको कामहरू भएको थियो, सुक्खा भूमिहरू भएको थियो। अनि इजरायली जातिहरू चाहिँ त्यो भूमिमा हिँडेर अगाडि जान सक्थ्यो, किनकि उनीहरूले के बोकेको थियो भन्नुहोस् त, यो आर्क बोकेको थियो। अनि दोस्रो कथा पनि हामीले पाउँछौँ, जोसुवा 6:20 हामीले पढ्दा पाउँछौँ। अनि पुजारीहरू है, प्रभुको सेवकहरूले यो आर्कलाई, यो करारको सन्दुकलाई जब पनि बोकेर हिँड्दै गर्दाखेरि सातचोटि यरीहो पर्खाल वरिपरि घुम्दै गर्दाखेरि त्यो पर्खाल भत्क्यो। अब यहाँनिर आउँछ कि अब हामीले हाम्रो जीवनमा प्रेजेन्स है, पवित्र आत्माको उपस्थिति बोकेर हिँड्दै गर्दाखेरि साँच्चै नै हाम्रो अगाडि आएको त्यो बाधाहरू पनि पवित्र आत्माको अभिषेकले, त्यो उपस्थितिले टुट्छ। आमेन भनिदिनुहोस् न। पहिलो आर्क थियो मानिसलाई बचाउने थियो, अब दोस्रोमा चाहिँ यो आर्क छ, जुन आर्कमा चाहिँ परमेश्वरको उपस्थिति छ, यी भित्र परमेश्वरको वचन छ, यी भित्र परमेश्वरको रोटी छ, यी भित्र परमेश्वरको लट्ठी छ। यी देख्दै गर्दाखेरि अब तपाईँले मेरो जीवनमा, हृदयमा परमेश्वरको उपस्थिति, परमेश्वरको वचनमा जब हामी जिउँछौँ, परमेश्वरको वचन बोकेर हिँड्दै गर्दाखेरि पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको शक्तिले हाम्रो अगाडि आउँदै गरेको त्यो सुक्खा भूमिहरूलाई पनि, त्यो नदीहरूलाई पनि उहाँले सुकाउन सक्नुहुन्छ। आमेन भनिदिनुहोस् न। त्यो यरीहोको पर्खालहरू देखा पर्छ होला, तर त्यो पनि यो उपस्थितिले, यो प्रेजेन्सले चाहिँ तोड्न सक्छ। आमेन। अनि आजको दिन तपाईँ र मेरो लागि ठुलो चुनौती छ, ठुलो च्यालेन्ज छ कि आजको दिन हामी एउटा कस्तो आर्क बनिने त, है, कस्तो आर्क बनेर अबको दिन यहाँबाट फर्केर जाने, डे टु डे लाइफमा हामी जिउने। अनि पहिलोचोटि म उत्साह गर्न चाहन्छु कि त्यो आर्क बनाऊ जसमा कि हामीलाई देख्दै गर्दा, हाम्रो स्वभावलाई देख्दै गर्दा, हाम्रो आचरणलाई देख्दै गर्दा मानिसले सुरक्षित महसुस गर्न सकेको छ। आमेन भनिदिनुहोस् न। मानिसले परमेश्वरलाई हामीभित्र देख्न सकेको होस्, परमेश्वरको शान्तिलाई, परमेश्वरको स्वभावलाई देख्न सकेको होस्। यो पहिलो आर्कले यो काम गर्छ। अब दोस्रो कामले चाहिँ पवित्र आत्माको शक्ति, पवित्र आत्माको सामर्थ्यमा हेर्नुपर्छ भन्ने कुरालाई दर्शाउँछ। अनि यो आर्कभित्र चाहिँ व्यवस्था थियो, किनकि भजनकारले भन्छ, मैले तपाईँको व्यवस्था वचन मेरो हृदयमा लुकाएर राखेको छु। आमेन। हाम्रो हृदयलाई जगाउनुपर्छ भन्ने कुरा छ। हितोपदेश 4:24 भन्छ, हाम्रो हृदयलाई सबै कुराभन्दा बेसी जगाउनु पर्ने। अनि हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वरको वचन, प्रार्थनामा जब हामी लागि पर्छौँ आदरपूर्ण साथमा भनेदेखि लिएर परमेश्वरको उपस्थितिले तपाईँ र मेरो जीवनबाट छुटकारा बगाउनुहुन्छ। आमेन भनिदिनुहोस् न। परमेश्वरको वचनले, उपस्थितिले तपाईँ र मेरो जीवनबाट कार्य गर्नु नै हुन्छ। आमेन। अनि यसले गर्दा आजको वचनबाट म हाम्रो मण्डली सबैलाई यो उत्साह गर्न चाहन्छु कि दुईवटा आर्क छ। अनि नोआले बनाएको एउटा जहाज थियो जसमा कि मानिसहरू बाँच्दथ्यो भनेदेखि लिएर त्यो अर्को आर्कमा चाहिँ परमेश्वरको उपस्थिति थियो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, उहाँ आउनुभन्दा अगाडि चाहिँ नोआको जस्तै समय हुनेछ। अनि नोआको समयमा त्यस्तो समय थियो अनि नोआले त्यो जहाज बनाए। अब उसो चाहिँ प्रेरित 1:8 भन्दछ, उहाँको उपस्थिति, करारको सन्दुक हामी हौँ अनि उहाँको उपस्थिति बोकेर हामी गवाईको पात्र बन्दै हिँड्नुपर्छ। आमेन। र परमेश्वरले हामी सबैलाई यी वचन बुझ्नमा र अझै गहिरिनमा सहायता गरेको होस्। र यो समय यहाँ राख्दै म फेरि समय हाम्रो आजको सञ्चालकज्यूलाई दिन चाहन्छु।